दुर्गा प्रसाईसँग मिल्नुपर्छ।
भनेपछि प्रचण्ड र दुर्गा प्रसाईको एकता भएर राज संस्था फर्किँदैछ, यो बुझ्दा हुन्छ।
यो त तपाईँले अब 2-3 महिनामा रिजल्ट पाइहाल्नुहुन्छ।
सक्यो।
लाइन नमिल्दा त अब यहाँ कोही पनि रहँदैन। अब प्रचण्ड एकछिन नि प्रधानमन्त्रीबाट हटिसकेपछि नि प्रचण्डको हालत के हुन्छ? प्रचण्डले बुझाएको छ, प्रचण्ड भयङ्कर बाठो मान्छे हुन् नि होइन। राजाको विषयमा भोलि हामी पर्सि पत्रकार सम्मेलन गरेर हामी सार्वजनिक गर्छौँ।
राजालाई निम्ता दिइसक्नुभयो।
राजालाई निम्ता दिएको छु होइन। अब राजालाई एउटा कुरो के छ भन्दाखेरि अब सबै मान्छेहरू आउने भइसकेपछि सबै राजनीतिक दलका मान्छेहरू त्यहाँ अब जस्तो अब राप्रपाहरूका कुरा भए आउने होइन, अब अरू अरू कुन कुन पार्टीका छन्, त्यसले गर्दाखेरि अझै विवादित पो हुन्छ कि राजालाई। राजा भनेको त सबैको साझा हुन् नि त, राजा भनेको त प्रचण्डको पनि राजै हुन् नि, केपी ओलीको पनि राजै हुन् नि। केपी ओलीले बोल्दा के भन्छन्, राजालाई हामी आउन दिँदैनौँ भन्छन् नि, भन्न त राजै भन्छन् नि त, राजा त रहेछन् नि त। त्यसले गर्दाखेरि विवादमा हुन्छ कि होइन, हामीले सोच्दैछौँ। अब हामी केही भनौँ न राजनीतिक विश्लेषकहरू जस्तो खेमराज सेडाईहरू भए, नवराज सुवेदीहरू भए, सौरभ दाईहरू भयो होइन, दाईहरू बालकृष्ण नेउपानेहरू, उहाँहरूसँग सल्लाह गर्छौँ भोलि। सल्लाह गरेर ल्याउँदा ठिक हुन्छ ल्याउँ, ल्याउँदा ठिक हुँदैन सरकार तपाईँ अन्त्य गएर कार्यक्रम गर्नुहोस्, कहीँ गएर सेना खडा नगरिकन लु त गरोस् त भेडाले।
पुलिस ल्यायो भने चाहिँ दुर्गा प्रसाईलाई गाह्रो पर्छ।
अब पुलिस ल्याएर जम्मै 6000 पुलिस ल्याएर छेकेर कार्यक्रम गरेर बिचमा 20-25 जना भेला भएर कार्यक्रम गरेर त्यहाँ माथि शनिचरेमा हेर्नु भएन महेश बस्नेतले गरेको।
हिजो तपाईँले दमकमा एमाले निषेधित क्षेत्र भनेर घोषणा गर्नुभयो कि यो अलिकति पत्याउन सकिने
मेची अञ्चल एमाले निषेधित भइसक्यो। यिनीहरू सबै एमाले त हो नि होइन, के कुरा गर्नुहुन्छ हौ तपाईँ? एमाले नै छैनन्
होइन? दुई चारजना एमाले त तपाईँबाट आए होला कि
दुई चारजना। त्यो हिजोको ग्रुप युवा सङ्घको त्यो
पुरै खाली भइसक्यो त त्यसो भए झापा
कसरी खाली भयो भने
एमाले कार्यक्रम गर्न सक्दैन अब झापामा।
झापामा कार्यक्रम गर्दा आँखा झिमिक्क गर्दा 27वटा गाडी झन्डै उडेको होइन। अब त गाडी उड्छ नि यसरी, त्यो फिल्ममा देखाउँछ नि, स्टेजै उड्छ।
ए
ए मैले भने त हामी बोर्डरमा बसेको मान्छे हो, मजाक नगर भन्छु नि।
तपाईँसँग त्यो तागत छ।
केपी ओलीहरूको दबाब चाहिँ के छ भन्दाखेरि दुर्गा प्रसाईले गाउँ गाउँ गयो, कन्भिन्स गरायो, अब हामीलाई सक्ने भयो, त्यसले गर्दाखेरि यो दुर्गा प्रसाईलाई थुनिहालौँ न भनेर चाहिँ केपी ओली हरेकचोटि प्रचण्डसँग भेट हुँदाखेरि, प्रधानमन्त्रीसँग भेट हुँदाखेरि बोल्नुहुन्छ अरे, भन्नुहुन्छ अरे केपी ओलीले। त्यसले गर्दाखेरि अब तपाईँलाई एउटा कुरो के बुझ्नुहुन्छ भनेदेखि हामीलाई टुँडी खेल दिने भनेर भन्नुभएको छ। टुँडी खेल दिनु भएन भने म मेरै घरमा बालौँला न, किन चाहिँ ठुलो कुरो हो, मेरो पनि कम्पाउन्ड छँदैछ, मान्छे आइहाल्छन्। केपी ओलीका भणुवाहरू छन् नि तिग्रे मसल्स भएका, तिनीहरूको काम ठेकापट्टा गर्ने अनि हामीलाई मसल्स देखाउने। अनि कसलाई मसल्स देखाउने भन्दा सर्वहारा वर्ग भुइँ मान्छे होइन, त्यसलाई मसल्स देखाउने। आइहाल्छ नि, अब भोट दिइहाल्छन् नि, के एमालेलाई भोट दिइहाल्छन्, यिनीहरूलाई भोट दिइहाल्छन् जनताले, बुझ्दैछन् नि। हिजो तपाईँको दमकको कार्यक्रम केपी ओलीको घरमा, केपी ओलीको घरमा अस्तिको दिन केपी ओली आएको, 3 दिन बस्न भनेर काठमाडौँ झापा, यहाँ हाम्रो आन्दोलन बिथल्न भनेर आएको। भद्रपुर एयरपोर्टमा उत्रिँदाखेरि मान्छे रहन्छन्। मैले भनेको थिएँ नि दुर्गा प्रसाई थियो र पो केपी ओलीको सान थियो त, केपी ओलीको सान छैन।
दुर्गा प्रसाई छैन, केपी ओलीको सान छैन
त्यस पछाडि भद्रपुरबाट एयरपोर्टबाट दुधेबाट छिर्न कार्यक्रममा जान खोजेको, दुधेमै रोकेछन् होइन भाइ? हत्तेरिका
भनेपछि तपाईँलाई प्रचण्ड भन्दा केपी ओलीसँग धेरै डर छ।
छैन छैन छैन, के को डर हुनु। म अहिले तपाईँलाई चाहेँ ऊ जन्मेको ठाउँ गएँ, हिजो दमकमा गएँ, मैले चाहेँ भने म बालकोट गइदिन्छु, मैले चाहेँ भने आवश्यकता पऱ्यो भने बालकोट गइदिन्छु। ल बालकोटमा गएर बोलिदिन्छु, घेराउ नै गर्नु पर्दैन नि, गएर हो हजुर बुवा यो के गरेको तपाईँले, यही हो कम्युनिस्टको सर्वहारा वर्ग र भुइँ मान्छेको भोट ल्याएको भनेर हिसाब त मागिन्छ मागिन्छ हिसाब।
घेराउ गर्नुहुन्छ बालकोट, हिसाब माग्नुहुन्छ हिजोको?
या यिनीहरूले तपाईँलाई थाहा छ कि देश छोड्नुपर्छ कि मर्न तयारी हुनुपर्छ यिनीहरूले, व्यवस्था परिवर्तन भएपछि।
केपी ओलीको राजनीति यो उचाइमा पुर्याउनलाई दुर्गा प्रसाई नातिको बहुत ठुलो भूमिका छ। दुर्गा प्रसाईले कति लगानी गरेका छन् भन्छन्, तपाईँले केपी ओलीलाई यो ठाउँमा पुर्याउन कति लगानी गर्नुभएको छ अहिलेसम्म?
मैले केपी ओलीलाई त्यो ठाउँमा पुर्याउन र यो चुनाव जिताउनलाई करिबन करिबन 10 करोड रुपियाँ लगानी गरेँ। राजाको एउटै प्रश्न थियो मलाई क्या, दुर्गाजी मलाई त तपाईँहरू सबैजना लागेर गणतन्त्र ल्याउनु भयो, मलाई सत्ताबाट हटाउनु भयो, नेपाली नागरिकले के पाए? म हट्नुदेखि बाहेक त अरू नेपाली नागरिकले केही पाएनन्। आज न बोल्न पाए, आज न लेख्न पाए, न आफ्नै देशमा बस्न पाए। मलाई त ज्ञाने चोर देश छोड भनेर भने आज सबै नागरिकहरू देश छोडेर हिँडिरहेछन्।
यो कुरो के हो प्रसाईजी भनेर भन्नुभयो। यसको जवाब छ, के पाए त नेपाली नागरिकले भन्दा मैले सरकारलाई के भने थाहा छ? के भने थाहा छ? अब छैन त के पाए भन्नु। दिनको 10,000 नागरिकले देश छोडेर हिँड्दैछन् सरकार, यो देशमा गार्जेन नभएर सरकार, हजुरबाउले नाति खेलाउन पाउन छोड्यो सरकार।
दुर्गा सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
फागुन 1 गते आउन 5 दिन बाँकी छ, तयारी कहाँ पुग्यो, के हुन्छ फागुन 1 गते?
होइन, तयारी त म भन्दा पनि आम नागरिकहरू तयारी भइरहेछन्।
हजुर
सबैभन्दा ठुलो कुरो मैले त लिड मात्रै गरिदिएको, लिडरसिप मात्रै लिइदिएको कि अन्याय र अत्याचारको विरुद्ध, तस्कर र भ्रष्टाचारीहरूको विरुद्ध, जसले सर्वहारा वर्ग र भुइँ मान्छे भनेर यहाँबाट आएर भोट लिएर गएर माथि मारवाडीहरूसँग पार्टनरसिपमा काम गरे, व्यापार गरे, ती नेताहरूको विरुद्ध कुरा भन्दैन।
हजुर
मैले आवाज उठाइदिएँ, मैले मान्छेलाई कन्भिन्स गरेँ, मान्छेलाई बुझाइदिएँ। बुझाइसकेपछि तपाईँको के बुझ्नु भनेदेखि आफै नागरिकहरू जागरुक भएका छन् अहिले। यो राजनीतिक त यिनीहरूले गरेको, एमाले, माओवादी, काङ्ग्रेसले गरेको राजनीतिक, कुनै पनि राजनीतिक दलले गरेको राजनीतिक चाहिँ हामीलाई थाङ्नामा सुताएर देश बेच्ने रहेछ भन्ने कुरो स्पष्ट बुझेका छन्। र तपाईँले के बुझ्नुहोस् भने यस्ता कुरा छन्, जस्तो तारागाउँ रिसोर्टको कुरा आउँछ। अब होटल आयो, कसरी खायो त त्यो मान्छेले
होइन, त्यो त मौका पायो भने कसैले छोड्दो रहन्छ भन्ने कुरा पुष्टि भइसक्यो होइन।
छोड्दो रहन्छ भन्ने कुरो स्पष्ट भयो कि भएन?
मङ्सिर 7मा जसरी माहौल बनेको थियो, फागुन 1मा चाहिँ त्यो माहौल बनेन, बन्न सकेन भन्ने चर्चा छ कि?
होइन, यस्तो छ, हामीले कस्तो छ भने हामीले सबै कुरा मान्छेलाई एक वर्षदेखि कन्भिन्स गर्दैछौँ, अझै कन्भिन्स पुगेन कि भन्ने कुरा हो। अझै हामी कन्भिन्स गर्छौँ नि, मान्छेलाई बुझाउँछौँ घर घरमा गएर। जस्तो तपाईँहरूले सहयोग गर्नुभएको छ, जस्तो हिजो जनयुद्ध लड्नलाई हतियार चाहिन्थ्यो नि, आज हाम्रो जनयुद्ध लड्न जनयुद्धै भएको छ, तर क्यामेराबाट भएको छ, सोसियल मिडियाबाट भएको छ, कुरा हुँदैन।
हो।
घर घरमा लडाइँ पुगेको छ, घर घरमा सत्य कुरा पुगेको छ। दुर्गा प्रसाई भनेको एउटा यस्तो सत्य मान्छे हो, मलाई ढाँट्नु छैन। म यो घरमा, यो जुन घरमा छ नि म, त्यही घर हो मेरो। कोही तस्करहरूसँग पार्टनर देख्नु भएको छ?
दुर्गा प्रसाईसँग कोही टिक्नै सक्दैन भन्छन्।
छैन नि। म पार्टनरै टिक होइन, यस्तो छ, टिक्न नसक्ने सक्ने अर्कै कुरा हो। मसँग आजसम्म कोही पार्टनर छैन, एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरि तस्करहरूसँग मेरो पार्टनरसिप हुँदैन कहिल्यै पनि, यो कुरा बुझ्नुहोस्।
अब फागुन 1ले दिने सन्देश चाहिँ के हो त भन्नुहोस् त, किनकि फागुन महिनालाई लघुवित्त सहकारी पीडितहरूले सङ्घर्षको महिना भनेर घोषणा गरेका छन्।
होइन, फागुन 1 गते
उनीहरूले दुर्गा प्रसाईले हाम्रो आन्दोलनलाई तुहाउनलाई षड्यन्त्र गर्यो भन्ने आरोप लगाएका छन्, अस्ति मात्रै पत्रकार सम्मेलन गरेर।
होइन, फागुन 1 गते लघुवित्त सहकारी ब्याङ्क पीडित, जति पनि ब्याङ्क पीडित, राज्य पीडित, हेर्नुहोस्, त्यही हिरासतमा त्यस्तै केसका मान्छे बसेका आज जेल गए।
हजुर,
त्यही हिरासतबाट अरुण चौधरी निस्केर गएर आज बाहिर निस्केर जग्गा नामसारी गरिदिन्छु भनेर जग्गा नामसारी गर्नलाई तपाईँको कुरो के छ भन्दा चोरेको चिज फिर्ता गर्दाखेरि हुँदो रहेछ नि त यहाँ, भनेपछि कानुन त बराबर हो नि। हो, त्यसले गर्दाखेरि यो सबै कुरा उजागर गर्नुपर्ने दिन हो माघ फागुन 1 गते र
जनताको आँखा खोल्ने दिन फागुन 1 गते।
जनताको आँखा खोल्ने दिन। अझै पनि जनताले बुझेनन्, अझै पनि काठमाडौँका जनता आएनन् भने भोलि काठमाडौँका जनता नै भोको भोकै हुने दिन आउँछ। हेर्दै जानुहोस् न काठमाडौँ कसरी खाली भयो। अहिले गाडी पातलो भयो कि भएन, दोकानहरू कसरी बन्द भए, भवनहरू सबै खाली छन् कि छैनन् भन्नु न। यो त दुर्गा प्रसाईले बोलेको थियो नि त, हरेक मैले बोलेको कुरा त मैले बुझ्नुभयो।
हो।
र अब नेपाल एयरलाइन्स बिक्रीमा छ भनेर भनेको थियो नि मैले आजभन्दा एक वर्ष अगाडि, सुरु भयो होइन प्रक्रिया, अब बेच्छन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ, यी सबै संरचनाहरू,
पर्यटन मन्त्री दुईटा जहाज बुकिङ गरेँ भनेर फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ 24 घन्टा अगाडि,
पर्यटन मन्त्रीको कुरै छोडिदिउँ न,
नगर्ने उहाँको कुरा।
कुन कस्तो जहाज बुक गरेको, के को लागि गरेको, के को लागि बुक गरेको,
न्यारोबडी जहाज जो अन्तर्राष्ट्रिय विमानस्थलमा समेत उड्न सक्ने जहाज ल्याउने र दुईटा उहाँले उडाउने।
कुन ल्याएर के गर्नु, यिनीहरूको व्यापार। ए बाबा हो, आफ्ना युवा देशमा रोक्न नसक्ने योजना नभएका मान्छेले न्यारोबाट जहाज ल्याएर उडाउँछन् भन्ने कल्पना गर्नुहुन्छ तपाईँले?
त्यसो भए त्यो घोटाला गर्ने अर्को एउटा बहाना हो।
त्यो हो। जस्तो त्यसमा घोटाला गर्ने अर्को बहाना हो। जस्तो तपाईँको चाहिँ नि टावरहरू बने नि एमालेका पालामा, सबै घोटाला गर्ने 9 खर्बबाट 17.5 खर्ब 18 खर्ब ऋण पुगेको नि, नीतिगत भ्रष्टाचार। केपी ओलीको हेर्नु न, यहाँ बाटोहरू बनाएको अहिले तिग्रेहरू उभिया छन् नि ठाउँ ठाउँ, यत्र मसल्स भएका युवा सङ्घका, सबै युवा सङ्घलाई ठेक्का दिएको छ। केपी ओलीका भणुवाहरू छन् नि तिग्रे मसल्स भएका, तिनीहरूको काम ठेक्कापट्टा गर्ने अनि हामीलाई मसल्स देखाउने। अनि कसलाई मसल्स देखाउने भन्दा सर्वहारा वर्ग भुइँ मान्छे होइन, त्यसलाई मसल्स देखाउने। आइहाल्छ नि, अब भोट दिइहाल्छन् नि के एमालेलाई भोट दिइहाल्छ नि यिनीहरूलाई।
भोट दिइहाल्छन् जनताले, बुझ्दैछन् नि। हिजो तपाईँको दमकको कार्यक्रम केपी ओलीको घरमा, अस्तिको दिन केपी ओली आएको, 3 दिन बस्न भनेर काठमाडौँ झापा, यहाँ हाम्रो आन्दोलन बिथल्न भनेर आएको। भद्रपुर एयरपोर्टमा उत्रिँदाखेरि मान्छे रहन्छन्। मैले भनेको थिएँ नि, दुर्गा प्रसाई थियो र पो केपी ओलीको सान थियो त, केपी ओलीको सान छैन।
दुर्गा प्रसाई छैन, केपी ओलीको सान छैन।
त्यस पछाडि भद्रपुरबाट एयरपोर्टबाट दुधेबाट छिर्न कार्यक्रममा जान खोजेको, दुधेमै रोकेछन् होइन भाइ। त्यहाँबाट झिलझिलेबाट भागेर गएर छिरेर छिटो छिटो गरेर हतार हतार ऊ काटेर रिबिन काटेर, अनि त्यहाँबाट त्यो सोलरको एलपी सावा हाम्रो दाई हुनुहुन्छ एकजना माननीय, उहाँले एउटा सोलरको उ गरेको थियो, त्यो रिबिन काटेर 3 दिन बस्न भनेर आएको, त्यहीँबाट फर्केछन् होइन। त्यहीँबाट फर्केर अब ट्याप त्यो स्थिति आयो। केपी ओली जन्मेकै ठाउँमा भाग्नु पर्यो।
भनेपछि के हो त झापा अब केपी ओली एक्लै भए झापामा? दुर्गा प्रसाई साथ छोडेपछि सब जनताले सब कार्यकर्ताले साथ छोडे केपी ओलीको।
नेपालभरिबाट केपी ओली टाट पल्टिन्छन् जनताबाट। पैसा चाहिँ कमाए, पैसाबाट टाट पल्टिँदैनन्। आम नागरिकबाट अब यी सबै पार्टी टाट पल्टिन्छन्, सबै पार्टी टाट पल्टिन्छन्। मैले हिजो भने नि त, केपी ओलीको हिजो दमकमा गरेर कार्यक्रम गर्नु भनेको नि, केपी ओलीको नि छातीमा टेकेर नाकमा हानेको हो क्या।
हिजो
हिजो किन नाकमा हानेको?
छातीमा टेकेर नाक
किनभनेदेखि नि के भनेको थियो, केपी ओलीका ती छन् नि माथि ती मागी खानेहरू, त्यहाँ दुर्गा प्रसाईले तिन कुने त के काठमाडौँ उपत्यका त के नेपालभरि काहीँ गर्छ भने युवा सङ्घले चुनौती दिन्छ भन्थ्यो एउटा भेडो नि। मेरो आठराको माथि त्यो पहाडमा बाँधेको त्यो खोरामा बाँधेको ठुमा भेडो जस्तो अनुहार गरेको एउटा भेडो, दुर्गा प्रसाईले काठमाडौँ त के नेपालको कुनै ठाउँमा दिन्छ च्यालेन्ज दिन्छ भने त्यसलाई च्यालेन्ज दिन्छु, झापा जिल्लाको बिर्तामोडमा कार्यक्रम गरेर देखाओस्। बिर्तामोडमा ल च्यालेन्ज भयो त्यो भेडालाई नि, त्यो भेडाको उपस्थितिमा बिर्तामोडमा कार्यक्रम गरेर देखाओस् त, सग्लो फर्किन्छ कि फर्किँदैन?
तपाईँले हिजोको कार्यक्रममा सम्बोधन Open challenge.
Open challenge, police नल्याइकन, सेना खडा नगरिकन लु त गरोस् त भेडाले।
पुलिस ल्यायो भने चाहिँ दुर्गा प्रसाईलाई गाह्रो पर्छ।
अब पुलिस ल्याएर जम्मै 6000 पुलिस ल्याएर छेकेर कार्यक्रम गरेर बिचमा 20-25 जना भेला भएर कार्यक्रम गरेर त्यहाँ माथि शनिचरेमा हेर्नु भएन महेश बस्नेतले गरेको।
हिजो तपाईँले दमकमा एमाले निषेधित क्षेत्र भनेर घोषणा गर्नुभयो कि यो अलिकति पत्याउन सकिने
मेची अञ्चल एमाले निषेधित भइसक्यो। उनीहरू सबै एमाले त हो नि होइन? के कुरा गर्नुहुन्छ हौ तपाईँ? एमाले नै छैनन्
होइन? दुई चारजना एमाले त तपाईँबाट आए होला कि
दुई चारजना। त्यो हिजोको ग्रुप युवा सङ्घको त्यो
पुरै खाली भइसक्यो त त्यसो भए झापा
कसरी खाली भयो भने
एमाले कार्यक्रम गर्न सक्दैन अब झापामा।
झापामा कार्यक्रम गर्दा आँखा झिमिक्क गर्दा 27वटा गाडी झन्डै उडेको होइन। अब त गाडी उड्छ नि यसरी, त्यो फिल्ममा देखाउँछ नि, स्टेजै उड्छ।
ए
ए मैले भने त हामी बोर्डरमा बसेको मान्छे हो, मजाक नगर भन्छु नि।
तपाईँसँग त्यो तागत छ त्यो भने कि अब बम पड्काइदिनुहुन्छ एमालेको कार्यक्रममा?
होइन, मैले भन्न खोजेको हामी बोर्डरमा बसेको मान्छे हो, त्यसले गर्दाखेरि हामीले यो कुरो बुझेको छ। हिजो प्रचण्डले पनि हामीबाट बोर्डरमा बसेकै फाइदा लिएको।
ए तर प्रचण्ड त यति बेला दुर्गा प्रसाईलाई त दाहिना भइराखेको छ नि त।
प्रचण्ड दाहिना भएको होइनन्, प्रचण्डलाई यस्तो भएको हो। प्रचण्डले अहिले फाइल खोल्दैछन्, तर प्रचण्डले नाटक गर्दैछन्, फाइल खोलो होइन अनि क्लोज गरो, फाइल खोलो। अब तारागाउँको पनि खोल्छन्।
होइन, तपाईँको लागि त प्रचण्ड फेभरमै छन् नि यति बेला। प्रचण्ड फेभरमा नभइदिएको भए त तपाईँलाई विभिन्न बहाना बनाएर दुःख दिइसकिए नि।
होइन होइन होइन, यसो छ, यसो यसो केपी ओली र होइन होइन प्रचण्डमा ले गणतन्त्रको लागि गरे, प्रजातान्त्रिक अभ्यास चाहिँ प्रचण्डमा छ, केपी ओलीमा छैन।
केपी ओलीले चाहे जस्तो भइसक्यो नि।
किन गणतन्त्रमा बोल्न पाइन्छ नि त, पाइन्छ कि पाइँदैन?
पाइन्छ।
गणतन्त्रमा नारा जुलुस गर्न पाइन्छ, हो, तोडफोड गर्न पाइँदैन, लडाइँ गर्न पाइँदैन, त्यो कुरो ठिक हो। तर आफ्ना कुरा त माग, आफ्ना कुराहरू चित्त नबुझेका कुरा राख्न पाइन्छ भनेर हामीले गणतन्त्र ल्याएको नि त। तर गणतन्त्रको अभ्यास प्रचण्डले गरिराख्दा, प्रजातन्त्र भनौँ लोकतन्त्रको अभ्यास प्रचण्डले गरिराख्दा केपी ओली चाहिँ निरङ्कुश तरिकाले दुर्गा प्रसादलाई थुन्नु पर्यो।
मानिलिनुहोस् न, अहिले प्रचण्ड प्रधानमन्त्री भएको ठाउँमा यदि केपी ओली प्रधानमन्त्री थिए भने त तपाईँको अभियान त रहँदै रहँदैन थियो, निमुटिसक्थ्यो नि।
होइन, मेरो यस्तो हुन्छ, केपी ओली त्यहाँ थिए भने मेरो बसाइ सिलगढी हुन्थ्यो, मैले बाहिर बस्नुपर्छ कि थुनिनु पर्थ्यो, त्यो कुरा कन्फर्म हो। केपी ओली मेरो हजुरबाउलाई उद्योगपतिलाई मार्ने मान्छे पो त, भाला रोपेर। तपाईँले के कुरा गर्नुहुन्छ त? हत्तेरिका,
भनेपछि तपाईँलाई प्रचण्डभन्दा केपी ओलीसँग धेरै डर छ।
छैन छैन छैन, के को डर हुनु। म अहिले तपाईँलाई चाहेँ ऊ जन्मेको ठाउँ गएँ, हिजो दमकमा गएँ, मैले चाहेँ भने म बालकोट गइदिन्छु, मैले चाहेँ भने आवश्यकता पऱ्यो भने बालकोट गइदिन्छु, ल बालकोटमा गएर बोलिदिन्छु, घेराउ नै गर्नु पर्दैन नि।
घेराउ गर्नुहुन्छ बालकोट?
गएर हो हजुर बुवा यो के गरेको तपाईँले, यही हो कम्युनिस्टको सर्वहारा वर्ग र भुइँ मान्छेको भोट ल्याएको भनेर हिसाब त मागिन्छ, मागिन्छ हिसाब।
हिसाब माग्नुहुन्छ हिजोको?
या यिनीहरूले तपाईँलाई थाहा छ कि देश छोड्नुपर्छ कि मर्न तयारी हुनुपर्छ यिनीहरूले, व्यवस्था परिवर्तन भएपछि।
केपी ओलीको राजनीति यो उचाइमा पुर्याउनलाई दुर्गा प्रसाई नातिको बहुत ठुलो भूमिका छ। दुर्गा प्रसाईले कति लगानी गरेका छन् भन्छन्, तपाईँले केपी ओलीलाई यो ठाउँमा पुर्याउन कति लगानी गर्नुभएको छ अहिलेसम्म?
मैले केपी ओलीलाई त्यो ठाउँमा पुर्याउन र यो चुनाव जिताउनलाई करिबन करिबन 10 करोड रुपियाँ लगानी गरेँ, मेरो आफ्नो पर्सनल पैसा। तपाईँलाई थाहा छ म लोन लिएको होइन, मैले लोनबाट त कहाँबाट गर्नु, आफूले मेरा अरू पनि त छन् त स्रोत त, तर त्यहाँबाट मैले गरेँ।
लोन लिएको पैसा
तर यिनीहरूले मलाई के गरे थाहा छ, मलाई सिद्ध्याए।
सिद्ध्याए
यिनीहरूले मलाई एउटा एफिलिएसन नदिने, विद्यार्थी पढाउन, देशको विकास होइन मेडिकल कलेज भनेको त्यो रोक्ने।
हो,
मैले केपी ओलीलाई नि, केपी ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल, सबै गरेँ।
अरू सबै थोक गर्नुभयो। ओहो,
केपी ओली भनेको यस्तो क्रूर अपराधी हो नि, यो कुरै नगर्नुहोस्,
त्यो एउटा कागजको खोस्टो लिनको लागि केपी ओलीलाई सबै थोक गर्नुभयो तपाईँले,
सबै थोक सबै थोक होइन।
तै पनि पाउनु भएन।
उसको त के रहेछ भने यस्तै मान्छेहरूलाई राख्ने अनि त्यहाँबाट पछाडि कुदाइराख्ने कुदाइराख्ने। केपी ओलीसँग अहिले कस्ता मान्छे छन् थाहा छ? ठेकदार, अलिअलि बाटो बनाउँदै गरेका मान्छे छन् होइन, बाटो साटो बनाउने ठेकदार पाखुरेहरू छन् होइन। अस्तिको दिन के भएछ त मलाई थाहा छ भन्दाखेरि केपी ओलीलाई लिन गएको 5वटा गाडी एकैचोटि ठोकियो एकै ठाउँमा। यहाँ तपाईँहरूलाई त्यो घटना थाहा छैन,
बाहिरै आएको छैन त्यो।
बाहिर आएको छैन। ऊ यहाँ तल केपी ओलीलाई लिन गएको 5वटा गाडी ठोकियो। किन ठोकियो भनेर भन्दाखेरि यहाँ ढुङ्गा हान्छन् भनेर, अनि स्पिड कुदाउने हुँदाखेरि ऊ भएर मिस भएर ठोकियो। त्यहाँ सन्तोषलाई बोलाउनु त सन्तोषले देखेछ, अनि किन यसरी कुदेको, हाम्रो सन्तोष त केपी ओलीसँग धेरै हिँडेको। अनि त्यहाँ
तपाईँले हिजो भन्नुभएको थियो अब केपी ओलीले झापा आउँदा ड्राइभर पाउँदैन भनेर भन्नुभएको थियो, सत्य कुरा हो यो?
केपी ओलीले ड्राइभर पनि पाउँदैन। सत्य सत्य केपी ओलीले यहाँ झापा आउँदा मान्छे पाउँदैनन्, अब मान्छे पाउँदैनन्। को को एमाले छन् भनेर हाम्रो युवा दस्ताले हेर्दैछ क्या अहिले।
त्यसो हो भने त केपी ओलीको सम्पूर्ण राजनीतिक बाँकी जीवनै सकिने हो भने त एउटा कागजको खोस्टो दुर्गा प्रसाईलाई दिनको लागि त उनले जवाब देलान् नि।
एमाले त म तपाईँलाई भने दुर्गा माताको कसम एमाले त सिद्धियो सिद्धियो, एमालेलाई सिद्ध्याइन्छ सिद्ध्याइन्छ।
तपाईँले मेडिकल कलेजको लाइसेन्स पाउनुभयो भने
एमाले भनेको त यो देशको सबैभन्दा ठुलो क्यान्सर हो, सबैभन्दा ठुलो रोग हो।
मेडिकल कलेजको लाइसेन्स त्यो एउटा कागजको खोस्टो
मलाई मेडिकल कलेजको लाइसेन्स यिनीहरूले दिँदा पनि लिँदिनँ, मलाई दिँदैन।
अब चाहिँदैन।
मेरो सुप्रिम कोर्टमा मुद्दा छ होइन, अदालतले दिनु पऱ्यो नि, 6 वर्ष भयो मुद्दा हालेको, अदालतले दिनुपर्छ। म यिनीहरूसँग माग्न जाँदिनँ, एफिलिएसनका लागि यिनीहरूसँग गिडगिडाउन जाँदिनँ। यो कुरा
अदालतबाट फैसला तपाईँ चाहिँ सकुशलै हुँदा आउँछ कि नातिको पालामा आउँछ?
होइन। अब त मेरो अब पेसी छ, आउनु पऱ्यो नि त। अब किनभने सिस्टम लगाएको छ, किनभने विशम्बर प्रसाद श्रेष्ठ हुनुहुन्छ अहिले त फेयर न्यायाधीश हुनुहुन्छ है, फेरि सर्वोच्च अदालतको यो प्रधान न्यायाधीश भनेको फेयर न्यायाधीश।
तैपनि जिताइदिनुहुन्छ कि भन्ने आशा छ, फेयर त भन्नै पर्यो नि तपाईँले।
किनभनेदेखि होइन होइन महाकसम होइन होइन, मेरो यो बसेको घर जग्गा जमिन छ नि, झापा जिल्ला अदालतमा उहाँको पालामा हामीलाई दिलाइदिएको सम्पत्ति हो। ल आजभन्दा 25 वर्ष अगाडि झापा जिल्ला अदालतको 3 नम्बर न्यायाधीश, 2 नम्बर न्यायाधीश हुनुहुन्थ्यो।
ए ए
ल जनार्दन खड्का हुनुहुन्थ्यो एकजना बालकृष्ण उप्रेती, एकजना चाहिँ नि विशम्बर प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो।
अब सुन्नुहोस् है।
उहाँले एउटा ताइराती फाँटबारी मागिदिएको थियो कि हामीलाई 26 पन्नाको उहाँले लेखेको, र उहाँले फैसला गर्दाखेरि राति 9 बजेको थियो, बत्ती बालेर फैसला गर्दै थियो क्या, त्यो सम्झिन्छु क्या। उहाँले न्यायको पक्षमा फैसला गर्नुहुन्छ, सत्यको पक्षमा फैसला गर्नुहुन्छ, त्यो कुरा चाहिँ मलाई विश्वास छ।
ठिक छ, यो विश्वास जीवन्त रहोस्, रहनु पनि पर्छ, किनकि न्यायालयप्रति जनताको आशा भरोसा बाँकी नै छ, सकिसकेका छैन, मरिसकेका छैन।
छैन,
सिंहदरबारमा चर्चा छ, दुर्गा प्रसाईलाई एउटा कागजको एक पानी खोस्टो दिएको भए यो स्थिति नै आउँदैन थियो, राजावादीहरू यदि सलबलाउँदैन थिए, एउटा कागजको खोस्टो नदिएर विद्रोही बनायो, अब चाहिँ त्यो दिएर दुर्गा प्रसाईलाई थन्काउनुपर्छ भन्ने चर्चा छ।
होइन होइन, म राजावादी होइन, नम्बर 1 राजावादी होइन, म राष्ट्रवादी हुँ।
होइन तपाईँ राजावादी?
राजा आफै राजावादी होइनन्, राष्ट्रवादी हुन् होइन।
हजुर।
र राजाको एउटै प्रश्न थियो मलाई क्या, दुर्गाजी मलाई त तपाईँहरू सबैजना लागेर गणतन्त्र ल्याउनु भयो, मलाई सत्ताबाट हटाउनु भयो, नेपाली नागरिकले के पाए? म हट्नुदेखि बाहेक त अरू नेपाली नागरिकले केही पाएनन्। आज न बोल्न पाए, आज न लेख्न पाए, न आफ्नै देशमा बस्न पाए। मलाई त ज्ञाने चोर देश छोड भनेर भने आज सबै नागरिकहरू देश छोडेर हिँडिरहेछन्, यो कुरो के हो पर्साईजी भनेर भन्नुभयो। यसको जवाब छ, के पाए त नेपाली नागरिकले भन्दा मैले सरकारलाई के भने थाहा छ, के भने थाहा छ? अब छैन त के पाए भन्नु।
दिनको 10,000 नागरिकले देश छोडेर हिँड्दैछन् सरकार। यो देशमा गार्जेन नभएर सरकार, हजुरबाउले नाति खेलाउन पाउन छोड्यो सरकार।
यो त देशको वास्तविकता भइहाल्यो होइन। अब राजालाई पनि कानुनी दायरामा ल्याउने प्रचण्डले भन्नुभएको छ, दरबार हत्याकाण्डको फाइल खोल्छु, धेरै म्याउ म्याउ गर्दै नहिँड भनेर भन्नुभएको छ।
तपाईँलाई एउटा कुरो थाहा छ?
राजालाई चेतावनी दिनुभएको छ प्रचण्डले।
तपाईँलाई थाहा छ राजा फ्याँक्ने पनि प्रचण्डकै कारणले फ्याँकेको, राजा आउने पनि प्रचण्डले नै मिलाएर ल्याउँछ।
कन्फर्म हो
कन्फर्म हाम्रो कुरा भइरहेछ ल। आज एउटा एक्सक्लुजिभ के भन्छ नि तपाईँहरूलाई पहिले खुलासा।
खुलासा? भनेपछि राज संस्था फर्काउने अभियानमा प्रचण्ड स्वयं हुनुहुन्छ।
एकछिन एकछिन, प्रचण्ड न आफ्नो पार्टीको भए, सर्वहारा वर्ग र भुइँ मान्छेको जनयुद्धको न आफू प्रचण्ड आफ्नो उसको भए, मैले प्रचण्डलाई यही भने, न केपी ओलीको हुन सके न काङ्ग्रेसको हुन सके, प्रचण्ड के भए त? जनयुद्ध हाँकेको पार्टी जुन लक्ष्यका साथ अघि बढेको थियो केही पनि भएन। नभइसकेपछि प्रचण्ड अल्टर भए।
प्रचण्ड त अल्टर भयो नि आज।
अब अल्टर भइसकेपछि अब कुनैसँग नमिल्ने भएपछि लास्टमा गएर दुर्गा प्रसाईसँग मिल्नु पर्यो, दुर्गा प्रसाईसँग मिल्नुपर्छ।
भनेपछि प्रचण्ड र दुर्गा प्रसाईको एकता भएर राज संस्था फर्किँदैछ, यो बुझ्दा हुन्छ,
यो त तपाईँले अब 2-3 महिनामा रिजल्ट पाइहाल्नुहुन्छ।
धेरै समय लाग्दैन। यदि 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 प्रचण्ड त्यो लाइनमा हो भने दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर प्रचण्डले किन बोल्नुहुन्थ्यो?
तपाईँले भन्नुभयो
दरबार हत्याकाण्डको फाइलै छैन, के खोल्नु? कहाँ फाइल छ?
किन छैन सिंहदरबारमा?
कहाँ छ हौ फाइल चाहिँ? यो सबै फोकटेको फाइलै छैन। अनि त्यतिखेर दिपेन्द्रले मार्यो भनेर पटटटट भनेर सकेको नै क्लोज गरेको फाइल फेरि नयाँ उठाउँदा हुन्छ, नयाँ मान्छे ल्याउँदा हुन्छ, वीरेन्द्रहरूलाई अब नयाँ मान्छे ल्याएर गर्दा हुन्छ, हुँदैन। फाइल पनि छैन, केही पनि हुँदैन। त्यसले गर्दाखेरि प्रचण्डलाई एउटा कुरो के डर छ भने नि, क्यान्टोनमेन्टका फाइल खोलिन्छन्, जनता मेरो पक्षमा छैनन्, म काङ्ग्रेसको पनि भइनँ, एमालेको पनि भइनँ, म आफ्नै नागरिकको पनि भइनँ।
प्रचण्डको भनाइ के हो भने
त्यसले गर्दाखेरि मैले जे गल्ती गरेको छ, जहाँबाट गल्ती गरेर राज संस्था फ्याँक्नलाई, गणतन्त्र ल्याउनलाई र गणतन्त्रको नामको बिरुवा जुन ल्याएर मैले रोपेँ त्यो राम्रो फलेन। त्यसले गर्दा यो बिरुवा दुर्गा प्रसाईले उखालेर फ्याँकिदियो भने म सुरक्षित हुन्छु भन्ने छ, त्यति हो। सुरक्षित हुन्छु भन्ने छ, त्यति हो। ल, लाइन नमिल्दा त अब यहाँ कोही पनि रहँदैन।
भनेपछि लाइन मिलिसक्यो, क्लियर भइसक्यो।
अब प्रचण्ड एकछिन नि प्रधानमन्त्रीबाट हटिसकेपछि नि प्रचण्डको हालत के हुन्छ? प्रचण्डले बुझाएको छ, प्रचण्ड भयङ्कर बाठो मान्छे हुन् नि। ल, त्यो भन्दै बिदा लिन चाहन्छु।
एउटा।
नमस्ते।